गएर साइबरमा मुद्दा हालेको छु, नहाले होइन, साइबरले समातेको छैन।
उहाँले त धम्काइरहनुहुन्छ तपाईँलाई होइन, फेसबुकमा हामीले देखेको थियौँ।
हस्, धन्यवाद।
त्यसले पैसा दिएको भए भौचर र चेक चाहिन्छ। अहिले त्यो भिडियोमा पैसा दिएको छु भनेर प्रमाण हुन्छ र मान्छ अदालतले?
हो, उहाँले फेसबुकमा आउँदै तपाईँको बारेमा धेरै टिका टिप्पणी गर्नुहुँदो रहेछ, हामीले पनि देखियो के।
ए आफू कस्तो खालको भन्ने कुरा एकचोटि ऐनामा हेरेको छ कि नै? तपाईँ राम्रो हुनुहुन्छ भने मेरो नराम्रो भन्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
हो हो हो,
ल भन्नु न, तपाईँ राम्रो हुनुहुन्छ भने राम्रै देख्छ, आफू नराम्रो छ भने मैले अरूलाई पनि नराम्रो देख्छु। त्यो राम्रो हो कि नराम्रो मलाई जज गर्नु छैन। ऊ आफू राम्रो भए अरूलाई नराम्रो देख्दिनँ, आफू राम्रो छैन अरूलाई पनि नराम्रो देखि।
होइन जस खुसी लाग्यो तपाईँलाई। अब हिजो जुन एउटा वक्तव्य दिइरहनु भएको थियो, यहाँ इन्टरभ्यू दिनुभएको थियो, त्यति बेला म बाँच्दिनँ मर्छु, एकदम राम्रो खुसी लाग्यो कि। तपाईँ आफू निडर हुने हो कि, अरूले के के भन्छन् के के नि, अरूको पक्षमा लगाएर हिँड्नुभयो भने त हामी त यहाँ बाँच्नु सकिन्थ्यो संसारमा, होइन र?
यस्तो कुरा होइन। मैले अहिलेसम्म जे गरेको छु मैले मेरो बच्चाको लागि गरेको छु।
Good, very good.
किन एउटा आमाको दायित्व निभाएको,
हो,
किन उसले गरेको कुरा चाहिँ गर्दैमा त्यसले मलाई गर्दैमा केही हुने होइन। त्यस्ता त जिन्दगीमा कति आयो कति आयो, त्यस्ता झारपातहरू तिनी नालीको किरा हुन् मेरो लागि भन्नु
हेर्नु, बाटामा हिँड्दाखेरि कहिले राम्रा चिज भेटिन्छन्, कहिले नराम्रा चिज भेटिन्छन्, त्यो कुराहरूलाई पनि मनन गर्न सिक्नु पर्यो।
होइन। ऊ होइन होइन, त्यो यस्तो कुरा, त्यो कुकुर नि हो भुकिरहेको कुकुर हो, कुकुर बाटोमा हिँड्ने भुक्छ, भुक्ने टोक्न पनि सक्दैन, कुकुर नि हो भुकिसक्यो।
आवेगमा नआउनुहोस्, तपाईँलाई त्यति भन्नु भएछ हामीले। हो हो, त्यही त। अरूले त
मलाई केही तैँले मैले भन्छु त, त्यो जेसुकै बाउको बाउ ल्याएर हाल, मलाई कोही केही उखाड्नै सक्दिन्छ। ल हाल भिडियो हाल, जेसुकै हाल, तर भिडियो हाल्न बित्तिकै तँलाई कहाँ पुर्याउनुपर्छ, कुन ठाउँ मुद्दा लाउनुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
त्यो त उहाँले तपाईँलाई ब्ल्याकमेल गरेको त तपाईँको भिडियो हालिदिन्छु यताउता भनिरहनु हुँदो रहेछ कि होइन?
ए ब्ल्याकमेल, मजाले ब्ल्याकमेलको मुद्दा हाले पनि भोलि लाग्छ।
उहाँले भन्दै हुनुहुन्थ्यो कि कसका फोटा जसले कमेन्ट गरे उसकै फोटाहरू झिक्दै राख्दै साइबर ब्युरोमा जाँदै दिदी गर्ने रहेछ भन्दै हुनुहुन्थ्यो कि, त्यही भन्दै हुनुहुन्थ्यो।
होइन, मैले उसको बाइक अरूको होइन, उसको बाइक अरूको मलाई साइबरमा तिनी हाल्दैमा मलाई के हुन्छ, कमेन्ट हान्दैमा के हुन्छ, कमेन्ट हान्दैमा कागले कान लग्यो भनेर काँस पक्कै डग्दिनँ, पहिला आफ्नो कान छाम्नुपर्छ।
हो हो, यस्तो हो क्या। अहिले तपाईँ
त्यसले मलाई अरू कुरा के होइन, त्यसले मलाई नम्बर सार्वजनिक गरेको भएर मैले त्यसलाई साइबरमा गएको। त्यस्ता त्यसले भुकेर के हुन्छ, त्यो त कुकुर भइसक्यो।
सुन्नु, तपाईँको नम्बर सार्वजनिक छ भने नम्बर ब्लक गरिदिनु, अर्को नम्बर ल्याउनुहोस्, के छ र?
होइन, यो नम्बर खाताहरू ब्याङ्कको सबै छ, अनि बाबुकोहरूको त्यो सबै कुरा डकुमेन्टहरू अदालतमा त्यो नम्बर दिएको भए चाहिएको, न त त्यस्ता सिम त निकाले पनि हुन्छ।
ए ए हो,
त्यसका 5वटा सिम रहेछन्, त्यो हामी त्यस्तो 10वटा सिम बोकेर हिँड्नेमा पर्दैन नि, किन एउटा सिम बोक्नुपर्छ, आधिकारिक सिम हो, त्यसले नम्बर हाली, तर त्यो नम्बर हाल्दा पनि भोलि ब्ल्याकमेल उसले मलाई ब्ल्याकमेल गरे होइन।
ए उहाँ पनि एउटा कर्मचारी हुनुहुँदो रहेछ वास्तवमा, होइन?
कर्मचारी के को कर्मचारी भन्नु न,
खै म अब ड्युटी जाँदैछु भन्दै हुनुहुन्थ्यो, खै म छाउनी जाँदैछु भन्दै हुनुहुन्थ्यो उहाँले, के को भन्नुहोस् त?
के को कर्मचारी भन्नु न, कति पढ्नु भएको भन्नु न?
होइन होइन, उहाँले अब तपाईँको, मैले उहाँको फेसबुकलाई हेरेर चाहिँ मैले तपाईँलाई सोधेको यो कुरा होइन।
त्यसो भने अफिसर हुनुहुन्छ, अफिसर एउटा जागिरी खाने मान्छे त्यस्तो बोल्छ?
उहाँले अफिसर हो,
ल भन्नु न, एउटा जागिरी खाने मान्छेले त्यो शब्द बोल्छ कि नै?
अफिसर मान्छेले तपाईँलाई
बालेन शाह प्रधानमन्त्रीले कसैको विषयमा नराम्रो टिका टिप्पणी गर्छ? ठुलो मान्छेले गर्छ?
गर्न मिल्दैन।
पुलिसले, हाकिमले, प्रधानमन्त्रीले, जागिरी खाने मान्छेले त्यो सम्म बोल्दै बोल्दैन, बोल्छ?
हो हो, त्यस्तो कुरामा तपाईँ ध्यान नदिनुहोस्, किनकि सामाजिक सञ्जाल हो, यावत कुराहरू गर्छन् मान्छेहरूले।
ए तैँले जेसुकै गर होइन, साइबरमा चाहिँ त्यसको नाममा मुद्दा दर्ता भएको छ।
हो,
साइबरले भोलि यस्तो कुरा साइबरमा गयो भने पनि साइबरले नगरे नि ब्ल्याकमेलको मुद्दा चाहिँ हाल्थ्यो, ब्ल्याकमेल गरे हो नि।
त्यही त, तपाईँलाई त उहाँले त त्यही त खै भिडियो हो कि के हो, उहाँले खुलाउनु भएन राम्रोसँग होइन। अब उसलाई मैले राखिदिएँ भने उसको सबै चर्तीकलाहरू सबै देखिन्छ भन्दै हुनुहुन्थ्यो कि।
ए राख भन्नु, राख भन्नु, राख भन्नु, राखी भने भोलि पुष्टि गर्न सक्नु पर्यो। जुन अदालतबाट पैसा लग्यो भने नि त्यो अदालतले भोलि पैसा दिएको कागजमा त होला, खुलाएको भएन भने ऊ जेल जानुपर्छ कि पर्दैन?
हो हो, त्यो एकदम तपाईँलाई यस्तो हुन्छ क्या, जसलाई हामीले आरोप लगाइन्छ नि, आरोप लगाएको यदि पुष्टि हुन सकेन भने स्वयं आफै जानुपर्छ कि।
नै यस्तो कुरा जब पैसा दियो भने नि त्यो पैसा दिएको काहीँ कसैले लियो होला, मेरो पनि लिँदै होला, उसँग पनि दिँदै होला, त्यो होला।
हो
मैले तपाईँसँग पैसा ल्याएँ भने मैले तपाईँलाई दिँदाखेरि भिडियो बनाउने, ओहो मेरो पैसा खायो भन्ने होइन नि त, त्यो पनि होला नि त।
हो हो हो, प्रमाण भनेको पक्का हुनुपर्छ दुवैतर्फबाट वास्तवमा भन्यो भने।
कागज हुनु पर्यो क्या, बलियो यति पैसा दिएको भने 6 लाख रुपियाँ त्यो कागजी रूपमा 6 लाख रुपियाँ उसले दिएको छु भनेर खुलायो भने भोलि कहाँ जानुपर्छ म जान्छु।
त्यही त, कागजी रूपमा भनेपछि तपाईँहरूको चाहिँ जुन लेनदेन भएको थियो हिसाब
लेनदेन भएको यस्तो कुरा, मेरो चाहिँ त्यो 6 लाख रुपियाँ त उसले झुट बोलेको थियो, 1,50,000 रुपियाँ हो, 1,50,000 रुपियाँ मैले पढाउँदाखेरि उसलाई दिएको, मेरो पैसा लगेको भए त्यो पैसा ल्याएको, त्यो पैसा ल्याउन मैले ल्याउन पाउने अधिकार पनि छ अहिले पनि।
झुट हो। हो, ए
किन मैले मेरो बाबुआमासँग कुनै 2-4 रुपियाँ दिएँ भने पनि ल्याउनुपर्छ, किन मेरो बच्चाको लागि ल्याउनुपर्छ, मैले मेरो बच्चा पाल्नु छैन र मेरो बच्चालाई पढाउनुपर्छ, मैले पाल्नुपर्छ।
हो हो छ हो,
त्यही भएर तैँले त्यो सक्थिस् भने पैसा दिएको मलाई दिएको मेरो नामसहितको अलिक ऊ बनाएर राखिस् भने बलियो प्रमाण हुन्छ भनौँ न।
भोलि पैसा दिएको भएन भने मलाई बलाङ्गेल गरेर यसले पैसा मागेको भने तँलाई पनि मुद्दा हालेर भित्र जान सक्छस्।
त्यही त, तपाईँको जुन अब तपाईँले जसको लागि यहाँ बसिरहनु भएको छ उहाँ त अहिले जेलमै हुनुहुन्छ होइन र?
होइन, यस्तो कुरा उहाँ जेलमा हुनुहुन्छ, मैले जेलमा हुनुहुन्न भने होइन नि त।
त्यही त, उहाँबाट तपाईँलाई त्यस्तो खालको केही समस्याहरू त होइन नि त, होइन र?
होइन, यस्तो कुरा हो, उहाँबाट पनि फोन गर्ने, धम्क्याउने। उहाँको एउटा केटी लगेर ललिता कार्की भन्ने बेङ्गलोरमा जानुभएको छ, त्यो भिडियो त्यो अडियो चाहिँ उहाँबाट त्यो ललिता कार्कीबाट ल्याउनु भएको।
हजुर।
ललिता कार्की भनेको पहिला बिहे भइसक्यो, पहिला बिहे भएको पछि यसको बाबासँग आएकी हो, उसको 3टा बिहे हो, यसको बाबासँग 4वटा बिहे हो,
ए हजुर। ए अँ, चौथो बिहे हो अहिले।
4वटा बिहे हो। 4वटा लेडिज मान्छेले सपोर्ट गर्छिस् भने गर, मलाई केही फरक पर्दैन। भोलि 4वटासँग बिहे गरेको प्रमाणसहित उसको ससुराको बोलेको रेकर्डसहित ल्याएर सार्वजनिक गर्यो भने के गर्छिस्?
त्यही त, अब यहाँ त
अहिले पनि तपाईँलाई म बगाइता साले उसले ससुराले फोन गरेको रेकर्ड सुनाइदिन पनि सक्छु, मसँग छ अहिले।
ठिक छ, आफ्नो आफ्नो प्रमाण एकदम स्ट्रङ राख्नुहोस्। तपाईँ त अदालती रूपमा लड्ने मान्छे हो, अदालतबाट तपाईँलाई न्याय मिलोस्, हाम्रो त चाहना यही हो नि त तपाईँहरूबाट।
भनिसके त अदालतबाट दिएको छ भने बगाइता साले मैले भनिसकेँ त। यस्तो कुरा हो, जुन यसको बाबा छ नि, पहिला पनि मुद्दा चलेको, अदालतबाट उसलाई सम्झाएर पठाएको एकचोटि, अनि अहिले नमान्दा यो हालत बनाउँदा त्यही जुन न्यायाधीश पहिला पढ्नु भएको थियो त्यही न्यायाधीश पूर्वपक्ष राख्नु भयो।
हजुर। ए ए अँ, त्यही त, उहाँ बोल्नुहुन्छ।
उनी न्यायाधीश होइनन् नि, जुन बोल्छिन् नि मिना आरसी भन्ने, उनी न्यायाधीश हुन्न।
अब आएर सामाजिक सञ्जालहरू दुनियाँले हेर्ने त अहिले विषयमा भएको कुरा भनेको सामाजिक सञ्जालै हेर्छन् प्रायःले।
होइन, यस्तो कुरा हो क्या, वास्तविक बुझेर कमेन्ट गर्नु होला, वास्तविक उ गरेर गर्नु होला। भोलि मैले लगेको छु भने उसले लगेको त केही कागज होला, चेकबाट दिएको छ कि कागज गरेर दिएको छ कि, त्यो केही न केही त होला नि त।
भनेपछि अब दिँदाखेरि अब केही कुरा छ कि प्रमाण,
त्यो एउटा त्यो भिडियो रहेछ, त्यो भिडियो आधारले केही पनि हुँदैन, त्यो भिडियो
भिडियोमा पनि अब के छ र त्यस्तो खासमा भन्ने भने?
केही बोलेको भिडियो छैन, त्यो पैसा गनेर दिएको रहेछ, त्यो पनि मै हो भन्ने कुरा पुष्टि गर्न सक्नु पऱ्यो नि।
यस्तो अरूले नराम्रो काम गरे भन्दैमा तपाईँले गर्नुपर्छ भन्ने छ र?
छैन छैन छैन, मलाई त्यस्तो म भन्छु नि, मेरो बच्चा छ, मेरो बच्चाको लागि पनि मैले कसैलाई नराम्रो गर्नै हुन्न, मैले गर्छु र।
छैन नि। हो, यतिका हिम्मतिलो नारी हुनुहुन्छ तपाईँ।
अनि एउटा के त्यो जाजरकोटी दाई हुनुहुन्छ, जाजरकोटी न्युज दाई हुनुहुन्छ नि, मैले उहाँलाई के भने भने नम्बर छ दाई हटाइदिनु होला, नम्बर भोलि फोन आउँछ। उहाँले पनि के भन्नुभयो भने ए तिमीले मेरो चरित्र हत्या गर्ने, मैले उहाँको चरित्र हत्या गर्ने, मेरो नम्बर छ दाई सार्वजनिक नगरिदिनु भन्न पाइयो नि त उहाँलाई।
पाइयो पाइयो,
नम्बर पर्सनल नम्बर हो, बच्चा छ सानो, उसले फोन गर्ला, केटा मान्छे हुन्, तनाव हुन्छ, त्यो चाहिँ नहोस् न।
तनाव हुन्छ बढी। त्यही त, तपाईँको अब यति सानो बच्चा, हिजोको तपाईँको कुराहरू सुन्दा बहुत मन दुखेको हामीलाई। किन भन्नुहुन्छ भने एउटा नेपालीको नाताले पनि के अर्को नेपालीलाई मर्न दिनु त राम्रो हुन्न नि त।
हजुर होइन, म आज तपाईँले देख्नु भयो भने आज मर्न जान्छु भने हे पुलिसले यो त्यहाँतिर हेर्नु नि यो हालत
त्यो गलत हो, त्यस्तो त्यो सोच्दै नसोच्नु क्या। तपाईँलाई हामी जति पनि यहाँ पत्रकार आउँछौँ तपाईँलाई कतिपटक सम्झाउँछौँ भन्नुहोस् त, तपाईँकै पक्षमा हामीले भनिरहेछौँ।
हो। होइन, यस्तो कुरा क्या नै, त्योमा पनि यस्तो कुरा दाइ, त्योमा पनि मैले यति पैसा दिएँ भनेर उनीहरूको फ्यामिली आएर बोलेका छन्।
तपाईँलाई हामी कहिले पनि मर्न दिन खोज्दैनौँ के, छैन।
अनि उसले चासो राख्नुपर्ने के जरुरी छ? उसको फ्यामिली ल्याएर बोलाओस् न।
त्यही त, अरूले के भन्छन् भन्ने कुरा ध्यान नदिनुहोस् क्या तपाईँले।
नै ल म यति च्यालेन्ज दिन्छु, नै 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 मैले उसलाई च्यालेन्ज दिएँ, उसको फ्यामिली ल्याएर इन्टरभ्यू दिए देखाएर त तेरो दम छ भने त्यसको फ्यामिली ल्याएर इन्टरभ्यू दिएर देखा न।
त्यही त, तपाईँलाई यति गाह्रो छ यहाँ वास्तवमा भन्ने भने यति सानो बच्चा लिएर बस्नु भएको छ, 2-3 कति महिना भन्नुभयो अरे बच्चा?
ठकुल्लालाई बोलाएर पनि नेपालगञ्ज कारागारमा छ अरू त्यो 3 महिना
3 महिनाको बच्चा लिएर यहाँ माइती घरमा हुनुहुन्छ। यहाँको चिसो चिसो तातो हरेक सहँदै हुनुहुन्छ। अब बर्खाको टाइम छ, पानी परिरहन्छ। यस्तो अवस्थामा तपाईँहरू लड्दै हुनुहुन्छ न्यायको लागि। आफ्नो सरकारले मलाई मेरो छोराको लागि जन्म त बनाइदियोस्, कमसेकम मेरो छोरो पनि नेपाली होस्, नेपाली हो है भन्ने पहिचानको लागि आउनुभयो वास्तवमा, हो कि होइन भन्नुहोस् त? तर तपाईँ आफ्नो छोरालाई पहिचान दिलाउनेतिर भन्दा पनि बाहिरी मान्छेले के भन्छन् भन्ने कुरा ध्यान दिँदै हुनुहुन्छ के।
त्यो होइन, मैले अरूसँग कुरा गरेँ होइन दाइ, मलाई त्यस्तो बाहिरी मान्छेले त जसले जेसुकै भनोस्, तर उसले नम्बर सार्वजनिक गरे भए रिस उठ्यो। अनि पुलिसलाई फसायो, यो गरे त्यो गरे, त्यो पुलिसलाई फसा प्रमाण छ त्यसमा, जति भुक्छ नि प्रमाण पोस्ट गरेर यसो पुलिसलाई फसाएको, ए बच्चाको बाउ न्याय खोज्न पाउँछ।
त्यही त,
भोलि हामी मिल्यौँ भने तैँले के गर्छस्?
बुढाबुढीको झगडा भनेको परालको आगो भन्छन्, हो कि होइन?
होइन छोरो, हामी मिल्यौँ, मेरो छोरो पनि खुसी भएको छ देख्नुभयो, मिल्यौँ भने
अब तपाईँहरूको काण्ड यस्तो भइयो कि दुनियाँले थाहा पाइसक्यो, छताछुल्ल भइसक्यो होइन?
होइन, मिल्यौँ भने के हुन्छ? होइन
त्यही भएर तपाईँ चाहिँ एकदमै निडर हुनुहोस्। यतिका राम्रोसँग लड्दै आउनु भएको छ, सङ्घर्ष गर्दै आउनु भएको छ, मर्छु भन्नु चाहिँ एकाएक अनि डर लाग्दैन?
होइन दाइ, म निडर हुन्थेन भने मेरो बाबु होइन, मेरो बाबु ठुलो होइन दाइ, होइन मैले होइन मेरो बाबु
सबै जनताले साथ दिइरहेछ।
तपाईँको पक्षमा बढी जनता हन् क्या हेर्नुहोस्।
होइन छन्, मलाई साथ दुई चारजनाले भुक्दैमा मलाई केही फरक पर्दैन।
अनि ए बाबा, राजसभाको सदस्य ऊ पनि हो, तपाईँ पनि हो, दुइटै हो भन्नुहुन्छ तपाईँहरूले होइन? राजसभाले के त दुइटैलाई मर्न पनि दिन्नन् के, दुइटैलाई मार्दा पनि मार्दैनन्, मर्न पनि दिन्नन्, बचाउँछन् सबैलाई।
होइन दाइ, अब यस्तो कुरा मैले अरूको विरोध गर्ने चाहिँ सदस्य चाहिँ राम्रो कुरा होइन, किन पार्टीको बदनाम गर्ने चाहिँ सदस्य चाहिँ नबनाउनु।
त्यो चाहिँ राम्रो कुरा हो तपाईँको भनेको पनि।
होइन दाइ, पार्टीको बदनाम गर्ने सदस्य, मैले म पार्टीको ऊ भनेर अर्कालाई जे मन लाग्यो त्यही बोल्यो भने पार्टीको बदनाम हुन्छ दाइ, त्यो जोगाएर राख्नु,
त्यो त स्वाभाविकै हो, स्वाभाविकै हो। पार्टीको नाम लिएर तपाईँले नराम्रो काम गर्नु स्वाभाविकै बदनाम हुने पार्टी नै त हो नि।
पार्टी नै बदनाम हुन्छ दाइ। म पनि त्यो पार्टीको सदस्य हो, तर यस्तो मान्छेलाई चाहिँ कारवाही गर्नु होला।
तर पार्टीको हो भनेर दुनियाँलाई थर्काउने, पुलिसको जागिरीको खाएको छु भनेर अरूलाई थर्काउन राम्रो कुरा होइन। म कसैलाई थर्काउन जेसुकै गरोस्, म पार्टीको सदस्य हो, मलाई चाहिँ मेरो छोराको न्याय माग्न आएको छु, म पार्टीसँग अहिले छैन नि त।
त्यही त, तपाईँ पनि अरूको टेन्सनमा नबस्नुहोस्, बरु त्यस्ता मान्छेहरूलाई ब्लकमा राखिदिनुहोस्।
मैले नयाँलाई सपोर्ट गर्छु
तपाईँ आफ्नो आफ्नो तरिकाले न्यायको लागि लड्नुहोस्।
होइन दाइ। मैले यस्तो कुरा म उसँग त बोल्दै बोल्दिनँ, मैले हिजोबाट बोल्नै छोडिसकेँ। म किनभने मैले उस्तो मान्छे छ, किन उसले मलाई बिहान पनि मेसेज गरेको थियो।
Good, very good.
म एउटा जागिर
यस्तो हुन्छ के, तपाईँलाई भड्काउन, तपाईँलाई रिसाउन, तपाईँलाई चिढाउन, तपाईँलाई मार्न जसले पनि जे पनि बहानाहरू खोजिरहेको हुन सक्छन्। तपाईँ मात्र के गर्नुहोस्, आफ्नो काममा ध्यान दिनुहोस्। तपाईँको काम के भइरहेको छ अहिले, न्यायको लागि लड्दै हुनुहुन्छ, त्यसैमा ध्यान दिनुहोस् के।
होइन होइन, यस्तो कुरा हो, जस्ता जुन आमा छ नि, आमा शब्द ऊ पनि आमाको कोखबाट जन्मे हो नि। जब मेरो बच्चाको न्याय माग्न जाँदा उसलाई के खर्च टाउको दुख्यो ल, एउटा त्यसको बच्चा पनि भोलि यो हालत पुग्यो भने के गर्छ?
जे पनि हुनसक्छ, समय भनेको बलवान छ।
सधैँ होइन, समय बलवान छ दाइ, हो समय बलवान छ तरिकाले
हो, आजको भोलि जे पनि हुनसक्छ। त्यही भएर अरूलाई यसरी भन्नु पनि राम्रो होइन, मलाई त्यस्तो लाग्छ होइन। त्यही भएर तपाईँलाई पनि मैले एउटा विशेष आग्रह चाहिँ यो गर्छु, मर्ने कुरा कहिले पनि नगर्नु होला। यति सानो बच्चा छ, हामीलाई एकदमै दुःख लाग्छ कि। हिजोको इन्टरभ्यूमा उहाँले यस्तो भन्नुभएको थियो, म त आज बेलुका मरेर छोड्छु भन्नुभयो, कति तनाव लाग्यो।
होइन। आज पनि मर्न गएको होइन, पुलिसलाई खोजेर ल्याएको हो तपाईँलाई भन्नु
जे होस् न, नगर्नुहोस् क्या, त्यो त गलत कुरा छ हेर्नुहोस्।
होइन दाइ। यस्तो कुरा
सारा जनता तपाईँकै साथमा छ, सबैले तपाईँलाई सपोर्ट गरिरहेको छ।
अनि 3 करोड
होइन, सपोर्ट गर्नुपर्छ
अनि गल्ती तपाईँको छैन।
जनतामा तपाईँको साथमा लगभग लगभग 3 करोडै छन् के।
अनि।
होइन दाइ। एउटा कुरा कहिल्यै पनि आमा गलत हुँदैन क्या। हाम्रो आमा गलत हुन्थ्यो भने हामीलाई जन्माउँथ्यो? कसैको आमा गलत हुँदैन क्या। एउटा बच्चा जन्माउनु दोष हो र?
त्यो हुँदै होइन।
यो नाबालकको एउटा कुरा के छ भने भगवान् भनेको भगवान्लाई दुध चढाएर हामीले मन्दिरमा जाँदा दुध बोकेर किन जान्थ्यौँ? मेरो बच्चा भगवान्को रूप होइन र?
हो, बच्चाहरू भगवान्कै रूप हुन् के, जुन जसको भए पनि, जसले जन्माए पनि।
मैले अहिलेसम्म मेरो बच्चाले अनाज खाएको छ र? अनि म बच्चाको न्याय माग्न आएको, अरूलाई फसाई अरूको पैसा खाइ भनेर बोल्ने अधिकार छ र? मैले फलानालाई जेल हाल भनेर न्याय माग्न आएको छैन नि, बच्चाको अधिकार आयो। त्यो मान्छे कतिसम्मको नैतिकता हो भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन र?
अब अरूले के के भन्छन्, झुटा मुद्दाहरू चलिरहेको हुन्छन्, झुटा कुराहरू गरिरहेको हुन्छ मान्छेहरूले होइन।
होइन गरोस्, अझ पनि छोरी मान्छे होस् गर, भोलि अब 6 लाख रुपियाँ दिएको प्रमाण गरिस् भने कागज चाहिन्छ कि चेक चाहिन्छ? त्यसो भनेको भरमा त ओहो, भनेको भरमा त मेरो एउटाले करोड पैसा खायो भने म रोडमा बसेर माग्न पाइन्छ? पाइन्छ
बिना प्रमाण कसैलाई केही भन्न मिल्दैन, फेरि तपाईँलाई न्याय पनि मिल्दै मिल्दैन। फेरि तपाईँलाई पनि थाहा छ यो कुरा, दुनियाँलाई थाहा भएको कुरा हो।
दाइ? अब त्यसको विषयमा त छ नि, जुन पैसा दिए भन्ने मान्छे छ नि, अहिले केही गर्दिनँ, केही समय सुर्खेत जाँदैछु, पैसा दिए भन्छ नि जुन, त्यसको पनि जागिर छ, त्यसलाई विचार गरेर बस। मेरो छोराको प्रमाण बनायो भने नि त पैसा दिए भन्छ नि, तेरो प्रमाण तेरो कहाँ निकाल्नुपर्छ, त्यसलाई मैले कहाँ के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा विचार गरेर बस भन्नु न।
त्यही त, ठिक छ। हजुरलाई म अन्तिममा लिन चाहेँ, तपाईँ चाहिँ एकदमै अब यस्तो एग्रेसिभ नहुनुहोस्, नरिसाउनुहोस्, आफ्नो बच्चाको लागि भए पनि बाँच्नु पर्ने हुन्छ।
होइन दाइ, मैले नम्बरको लागि रिसाएको हो
तपाईँ चाहिँ होइन भने नि, अरूले के के गर्छन् त्यसलाई ध्यान नदिनुहोस् के, तपाईँको आफ्नो बच्चालाई ध्यान दिनुहोस्।
दाइ, नम्बरबाट फोन आएर अलिक टर्चर दिएको भएर मात्रै हो न।
अब यही भिडियो मार्फत के भन्न चाहनुहुन्छ तपाईँलाई, जसले जसले समस्याहरू दिइरहेछन् त्यसको बारेमा?
मैले के भन्छु भने अलिकति बुझ्ने राम्रो मान्छे हुनुहुन्छ भने भन्नुहुन्न, अलिकति बुझेको लेडिज मान्छे, राम्रो लेडिज मान्छेले यस्तो शब्द बोल्नुहुन्न। कति आमा बिचल्ली छैनन् र बिचरा एउटा दिदी यहीँ आउनुभयो, मैले 9 दिनको सुत्केरी बच्चा जन्माएर त्यही दिन नुहाएर दिन बुढाले छोडेर गएको भन्नुभयो।
छन्, ओहो छन्।
यस्ता लेडिजहरू कति धेरै छन्, बच्चा बोकेर हिँड्नु
यहाँ यो माइती घर त समस्याको चाङ हो क्या, हेर्नुहोस्।
त्यो भन्नुहुन्छ। मेरै एउटा साथीले बच्चा बोक्यो, अहिलेसम्म जन्मदाता नागरिकता केही छैन, ऊ बच्चा बिचल्ली भएन, रोडमा आएन।
भयो भयो, त्यही त।
अनि त्यही आज मेरो विषयमा बोल्नुहुन्छ, मैले मेरो छोरा छ, मैले भोलि त्यो ठाउँमा मेरो छोरालाई पनि तपाईँहरूलाई न्याय दिने ठाउँमा पुर्याएँ भने त्यति बेला मेरो छोरासँग न्याय माग्न आउनुहुन्छ कि? मैले त मेरो छोरालाई सिकाएर जान्छु नि, ओहो बाबु तँलाई मैले यस्तो भनेको थिएँ, तेरो आमालाई यो भनेको थिएँ।
तपाईँको त तपाईँले भन्नै पर्दैन। हेर्नुहोस्, बाबु जब ठुलो हुन्छ नि, तपाईँको बारेमा एक एक कुरा उसले थाहा पाइसकेको हुन्छ। किन भन्नु त, अहिले तपाईँले जसरी सङ्घर्ष गरिरहनु भएको छ नि, यो सङ्घर्ष त कोही पनि मेटिन्न नि त, मेटिन्छ र?
अहिले
हो, त्यही भएर हजुर धैर्यता राख्नुहोस्, नरिसाउनुहोस्, एग्रेसिभ नहुनुहोस्, आफूलाई एकदमै दुखी पनि नठान्नुहोस्।
तर होइन दाइ, मैले होइन हिजोको कुरामा
तपाईँको साथमा धेरै छन् हेर्नुहोस्।
होइन दाइ, म दुखी छैन। मैले भन्दा
हिजोबाट आज माइन्ड चेन्ज गर्नु भएको छ नि, जे होस्।
मैले भन्दैछु त, त्यो जति भुक्छ नि कुकुरले पछाडिबाट भुक्छ, अगाडिबाट आएर फेस टु फेस लड्छ, आओस् न।
हो, त्यही त, जो मान्छे हिम्मतिलो हुन्छ, जो हुन्छ नि लिडर हो, त्यो मान्छे कहिले डराउँदैन क्या, अगाडि नै आएर लड्छ।
पुलिसले 10 चोटि बोलाउँदा एकचोटि आउन्न, हिम्मत भए त आए हुन्थ्यो त।
त्यही भएर हजुर चाहिँ नआत्तिनुहोस् है, सब ठिक हुन्छ।
म त आत्तिनँ।
ल ल, धन्यवाद हजुरलाई।